नेपालमा पछिल्लो समय खेलमोह निकै बढेको छ। क्रिकेट होस् या फुटबल या त भलिबल नै किन नहोस्, दर्शकले मैदान भरिभराउ नै हुन्छ। तर दर्शकहरू खुसी हुँदै मैदानबाट बाहिरिन भने कमै पाएका छन्। नेपालले यो पालि पनि मन जित्यो भन्दै चित्त बुझाउनु बाहेक दर्शकसँग अरू विकल्प नै के हुन्छ र? कतिपय खेलको फाइनलमा हेर्ने हो भने नेपाल अभागी बन्दै आएको छ। एकपटक दुई पटक होइन, 13औं पटकसम्म पनि नेपाली महिला फुटबल टोलीले फाइनलमा अभागीको ट्याग हटाउन सकेको छैन। फेरि पनि नेपाली महिला फुटबलले त्यही नियति भोग्नु परेको छ। बुधबार मात्र अपराजित रहँदै फाइनलमा पुगेको नेपाली महिला फुटबल टोलीले म्यानमारसँग 2-0 गोलको हार बेहोर्नु पर्यो। एन्फाले म्यानमार, लेबनान र किर्गिस्तान बोलाएर पहिलो पटक 4 राष्ट्र सहभागी भएको इन्टरनेसनल वुमन फुटबल आयोजना गरेको थियो। बुधबार दशरथ रङ्गशालामा 15,000 बढी दर्शकको माझ भएको च्याम्पियनसिपको फाइनलमा नेपाल म्यानमारसँग पराजित भएपछि फेरि उपविजेतामै सीमित भयो, जसले गर्दा नेपालको उपाधिको खडेरी अझै लम्बिने भएको छ। नेपाली महिला टिमले 13 अन्तर्राष्ट्रिय प्रतियोगिताको फाइनल खेले पनि उपाधि जित्न भने सकेको छैन। नेपालले सन् 1996 यता 34 वर्षमा 13 फाइनल खेले पनि हालसम्म कुनै पनि उपाधि जित्न सकेको छैन। नेपालको महिला टिमले अन्तर्राष्ट्रिय फुटबल खेल्न थालेको 4 दशक पुग्न लाग्दा पछिल्लो 1.5 दशक नेपालले अन्तर्राष्ट्रिय स्तरमा उत्कृष्ट प्रदर्शन गर्दै आएको छ। तर पनि नेपाल फाइनल पुग्ने अनि पराजित हुने पुरानै परम्परा भने कायम नै छ। नेपाल सबैभन्दा धेरै साफ वुमन्स च्याम्पियनसिपको फाइनलमा पराजित भएको छ। अहिलेसम्म साफमा 6 पटक फाइनल खेल्दा नेपाल 6 पटक नै पराजित भएको छ। यस्तै दक्षिण एसियाली खेलकुद सागमा पनि 3 पटक नेपाल फाइनलमा नै पराजित भएको छ। यस्तै Hero Gold Cup, Nadezhda Cup, WAFF Women's Championship र अहिले इन्टरनेसनल वुमन्स च्याम्पियनसिपमा समान एक पटक फाइनलमा पराजित भएको छ। नेपालले साफ वुमन्स च्याम्पियनसिपको 1.5 दशक लामो इतिहासमा सर्वाधिक 6 पटक फाइनल खेले पनि अझै उपाधिविहीन रहेको छ। नेपाल सबै खाले गरी भारतसँग 7 पटक फाइनलमा पराजित भएको छ भने बङ्गलादेश र म्यानमारसँग समान 2 पटक तथा उज्बेकिस्तान र जोर्डनसँग एक एक पटक फाइनलमा पराजित भएको छ। नेपाली महिला फुटबल टिमले बारम्बार फाइनलसम्मको यात्रा तय गरे पनि उपाधि जित्न नसक्नु गम्भीर चिन्ताको विषय बनेको छ। उत्कृष्ट प्रदर्शन गरेर फाइनलसम्म पुगे पनि अन्तिम खेलमा सफलता हासिल गर्न नसक्नु रणनीति, आत्मबल र दबावसँग जुझ्न नसक्ने कमजोरीको सङ्केत भएको खेल विश्लेषकहरूको बुझाइ छ। नेपाली टोलीको केही पक्षमा अहिले पनि प्रशस्त सुधारको आवश्यकता देखिएको छ। नेपाली रक्षा पङ्क्तिमा लगातार जसो गल्ती रोकिएको छैन। यस्तै गोलकिपरको कमजोरी र सावित्रा भण्डारी र रेखा पौडेल बीच तालमेलमा कमी देखिनु पनि नेपाली टिमलाई टाउको दुखाइ बनेको छ। तसर्थ अब यो सिलसिला तोड्नु नेपाली महिला फुटबलका लागि मुख्य चुनौती हो।